उत्पादन प्रविधि, अवसर र रोजगार, कृषि र कृषकको समस्या, हाम्रो सरकार। नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि उद्यममा स्वागत छ। म कपिल खड्का। कृषि क्षेत्रको अवस्था, गतिविधि र कृषि क्षेत्रमा रहेको समस्याहरू प्रस्तुत गर्ने क्रममा आजको कृषि उद्यममा हामीले तरकारीहरूमध्ये अत्यन्त लोकप्रिय मानिने गोलभेडा सम्बन्धी सामग्री लिएर उपस्थित भएका।
तरकारीको एक प्रकार हो जो ससाना बोटमा फल्छ। प्राय सबै ठाउँमा यो तरकारीको उत्पादन हुन्छ। वैज्ञानिक नाम लिकोपर्सिकोन एस्कुलेटमले चिनिने गोलभेडा सोलानासिया परिवार अन्तर्गत पर्ने पोथ्रा वर्गको वनस्पति हो। गोलभेडाको उत्पत्तिको केन्द्र पेरुभियाली तथा मेक्सिकाली क्षेत्र मानिन्छ। यसको साधारण नाम।
नेपालमा गोलभेडा खेती साधारण घरायसी प्रयोजनको उद्देश्यले मात्र गर्ने गरे भए पनि विक्रम सम्वत 2035 सालबाट नयाँ प्रविधिको प्रयोग गरी टनेल अर्थात् प्लास्टिकको घरमा व्यावसायिक गोलभेडा खेती गर्न थालिएको छ। अबको क्रममा टनेल अर्थात् प्लास्टिकको घरमा गोलभेडा खेती गर्ने तरिका प्रस्तुत गर्नेछौँ, तर एकैछिनको विश्रामपछि कार्यक्रम कृषि उद्यम हेर्दै रहनुहोला। कार्यक्रम कृषि उद्यममा पुनः स्वागत छ। नेपाल कृषि खेतीमा हिजोको दिनसम्म निर्वाहमुखी अर्थात् जीविकोपार्जनको लागि मात्र गर्ने गरिन्थ्यो, तर पछिल्लो समय कृषि क्षेत्रको आधुनिकतासँगै तरकारी खेतीमा टनेल अर्थात् प्लास्टिकको घरमा व्यावसायिक गोडमेला खेती गर्न थालिएको छ। नयाँ प्रविधि र तरिका समेटिएर गरिने यो टनेलमा गोडमेला खेती कसरी गरिन्छ भन्ने सामग्री अबको क्रममा।
अब यसरी सबै भरिसकेपछि चाहिँ हामीले अनि यो सफ्ट्र्याक चाहिँ हामीले जुन चाहिँ युज गरिरहेको छौँ त्यो मिडिया चाहिँ सुरुमै हामीले एक दिन अगाडि भिजाइसकेका हुन्छौँ। यो भिजाएर हातमा चिसो बस्ने स्थितिमा छ, हातमा चिसो चाहिँ पर्ने तर धेरै भिज्नु पनि हुँदैन फेरि। यसमा लाग्ने रोगहरू पनि हुन्छ, गोलभेडादेखि लिएर यसमा रोग त देखिन्छ। त्यो बेला चाहिँ अब कुनै कुनै ड्याम्पिङ अफ हुन्छ सक्छ होइन, डाँठ कुहिने रोगहरू लाग्न सक्छ। अनि अरू अरू केही केही चाहिँ अब डडुवाहरू भनौँ न होइन, ब्लाइटहरू लाग्न सक्छ, पाउडरी मिल्डुहरू केही लाग्न सक्छ। अनि त्यसको लागि चाहिँ हामीले यो बेर्ना हालिसकेपछि केही दिनपछि चाहिँ त्यसको लागि विषादीहरू चलाउँछौँ अनि त्यसले कन्ट्रोल गर्छ। अब यो मिडिया चाहिँ अहिले इन्डियाबाट आइरहेको छ एउटा चाहिँ, अनि यो चाहिँ कोकोपिट चाहिँ इन्डियाबाट आउँछ। अनि मान्छेहरूले कोकोपिट चाहिँ अलिक बढी युज गर्छ आजकल। अनि त्योभन्दा अहिले नयाँ आइरहेको चाहिँ पिटमस भन्ने छ, त्यो चाहिँ जर्मनीबाट आउँछ, त्यो चाहिँ अर्कै मिडिया हो, तर एकदम राम्रो छ। अनि अब यो क्रपहरूलाई भन्दा नि, यो क्रपहरूलाई भन्दा नि टोमेटोजहरूलाई चाहिँ अलिक बढी युज गर्छ मान्छेहरूले। नर्मल ल्यान्डमा उमार्दाखेरि चाहिँ जस्तो माटोमै हुने रोगहरू चाहिँ त्यो बेर्नामा सर्ने भयो। भनेपछि माटोमा यदि रोग छ भने हामीले जहाँ फिल्डमा राखे पनि त्यो रोगहरू आफै सर्ने भयो। अनि यसरी राख्दाखेरि त्यो रोगहरू सर्दैन, किनभने यो माटोमा टच भएको छैन, यो मिडिया एकदम प्योर हुन्छ, त्यही भएर त्यो रोगहरू सर्दैन। अनि अर्को एउटा कुरा चाहिँ यसरी राखिसकेपछि बाँच्ने रेट बढी हुन्छ। अब जस्तो माटोमा हाल्दाखेरि हामीले उखाल्दाखेरि त्यो भाँचिनेदेखि अरू धेरै समस्या हुन्छ, तर यसरी हाल्दाखेरि जुन चाहिँ बोट बाँचिसकेको हुन्छ त्यो चाहिँ हामीले ट्रान्सप्लान्ट गर्दाखेरि यो मिडिया आफै पनि त्यहाँ बस्ने भएको कारणले गर्दा त्यति चाँडो मर्दैन होइन, त्यो मर्ने रेट चाहिँ कम हुन्छ यसरी हाल्दाखेरि। यो चाहिँ अब काउली चाहिँ अलिक चाँडै उम्रिन्छ, 3 देखि 4 दिनमा उम्रिन्छ अहिलेको तापक्रममा। अब गोलभेडालाई चाहिँ अलिक समय लाग्छ, बेर्नाको स्थिति हेर्नुहुन्छ, खुर्सानीको समय फरक पर्छ, गोलभेडाको फरक पर्छ, काउलीको फरक पर्छ। काउलीको चाहिँ 15 देखि 20 दिन भनौँ न, अनि गोलभेडाको 25-30। बेर्ना हालेको 5 दिनपछि चाहिँ यस्तो हुन्छ। अनि यो 4 दिनको भयो, त्यसपछि 8 देखि 10 दिनको बेर्ना हामीसँग यतापट्टि छ। यो चाहिँ ब्रोकाउली हो, यो चाहिँ 8-10 दिनपछि चाहिँ यो स्टेजमा पुग्छ। अनि त्यो ब्रोकाउलीको बिचमा भएको चाहिँ लेटस, यो 14-15 दिनको यस्तो भयो। अब यो चाहिँ बेर्ना ट्रान्सप्लान्ट गर्न तयार हुन्छ र किराहरूसँग पनि बचाउनुपर्छ, किराहरूले पनि खान सक्ने अवस्था हुन्छ। त्यही भएर अब फिल्ड चाहिँ अलिकति क्लियर गरेर रोगहरू किराहरूबाट सबै कुराहरूबाट बचाउनुपर्छ। त्यही भएर यो छुट्टै खालको बेर्ना घर अनि त्यसपछि किराको लागि जालीहरू हालेर हामीले गरिरहेको छौँ यसलाई। यो चाहिँ थर्मोमिटर हो, तापक्रम कति छ भनेर। अब धेरै बढी तापक्रम पनि हुँदैन यसलाई। अनि यो अहिले गर्मी सिजन भएको भएर चाहिँ अनि भर्खर भर्खर राखेको बेर्ना भएर चाहिँ हामीले तापक्रम घटाउनलाई चाहिँ यो माथिपट्टि चाहिँ ब्ल्याक नेट पनि युज गरिरहेको छौँ तापक्रम घटाउनलाई। अनि अब धेरै तातो पनि हुँदैन, अब 20देखि माथि होइन, अनि त्यसपछि 30 भन्दा तल भनौँ न, त्यतिसम्म चाहिँ हुन्छ बेर्नालाई। अब यो चाहिँ बेड हो। टमाटरको लागि पनि हामीले चाहिँ सबै मलखादहरू पहिल्यै यो बेडमा राखिसकेका हुन्छौँ। अनि त्यसपछि यो अब झार नआउनुहोस् भनेर चाहिँ हामीले मल्चिङ युज गरेको छौँ। अनि पानीको लागि चाहिँ यहाँभित्र ड्रिप इरिगेसन युज गरेका छौँ होइन, ड्रिप पाइपहरू युज गरेका छौँ। अनि पानी यहीँ झर्छ। अनि त्यो हुँदाखेरि अब टमाटर रोप्दाखेरि अनि अरू कुनै कुरा रोप्दाखेरि चाहिँ हामीले पहिल्यै माटोमा मलखाद राखिसकेपछि चाहिँ अब यो बेर्ना घरबाट बेर्ना तयार गरेर चाहिँ हामी यस्तो प्वाल बनाएर यसरी रोप्छौँ। यसरी राखिदिइसकेपछि अनि सिर्जना जातको इन्डिटर्मिनेन्ट युज गरिरहेको छौँ। अनि अब यो सुरुको हामी यो स्टेजहरू सबै टिपाइसकिसकेको छ। अब अहिले चाहिँ हाम्रो यो नेटमा चढ्दैछ, हाम्रो प्र्याक्टिस अनुसार नेटमा यसरी चढिसकेपछि अब यो सकिँदै गएपछि हामी यो जाली माथि बन्छ अनि त्यसबाट हामी हार्भेस्ट गर्छौँ। अनि अहिले चाहिँ हामीसँग सिर्जना गोलभेडा यो मसँग भएको टनलमा चाहिँ 4500 बेर्नाहरू लगाइरहेको छु। यसको फर्स्ट क्लस्टर चाहिँ यो भीभन्दा अलिकति माथिबाट सुरु हुन्छ। अब अहिले त्यो चाहिँ काटिसकेको छ। यहाँदेखि पहिलो झुप्पा चाहिँ यहाँबाट सुरु हुन्छ अनि बिस्तारै टिप्दै टिप्दै हामी माथिसम्म जान्छौँ। अब त्यो सबै मौसम अनुकूलता रोगसँग सबै राम्रोसँग भयो भने चाहिँ हामीले 6 महिनासम्म फल टिप्न सक्छौँ। अब तर काठमाडौँको केसमा चाहिँ अलिक जाडो महिना गइसकेपछि, जाडो महिना सुरु भइसकेपछि चाहिँ फलहरू नपाक्ने समस्याहरू हुन्छ। त्यो हुँदाखेरि चाहिँ धेरै लामो समयसम्म लिन सक्दैन। जाडो महिना सुरु भएपछि अलिक केही घट्दै जान्छ। यसमा लाग्ने रोगहरू भन्नाले चाहिँ विभिन्न तरिकाको हुन्छ। माटोबाट लाग्ने।
कन्ट्रोल गर्दाखेरि विभिन्न रोगहरूलाई चाहिँ हामीले सुरुदेखि विषादीहरू पनि चलाइरहन्छौँ प्रिभेन्टिभली। तर अब कतिपय कुराहरू चाहिँ ट्र्याप पनि युज गरिरहेको छौँ हामीले। त्यसमा चाहिँ परिसकेपछि किराहरू मर्ने हुन्छ। अब यो एउटा ट्र्याप चाहिँ हाम्रो वाटर ट्र्याप हो। अनि यसले चाहिँ विशेष चाहिँ टुटा अप्सुएल्टा जुन चाहिँ पोहोर प्रकोप थियो त्यसको लागि काम गर्छ। अनि यसरी पानी हालिदिइसकेपछि अब टुटा अप्सुएल्टाको यहाँनिर एउटा ल्युर हुन्छ, यसको सेन्टले चाहिँ किराहरू आकर्षित हुन्छ अनि यो पानीमा फसेर मर्ने हुन्छ। यो चाहिँ हामीले इन्सेक्ट नेट युज गरिरहेको छौँ। अनि यो इन्सेक्ट नेट युज गर्दाखेरि चाहिँ विभिन्न किराहरू चाहिँ यो बालीलाई यहाँभित्र छिर्न नपाउने भयो बाहिरको किराहरू। त्यसले गर्दाखेरि चाहिँ बोट बिरुवाहरूलाई चाहिँ विभिन्न किराहरूबाट, बाहिरबाट आउने किराहरूबाट चाहिँ सुरक्षित हुने भयो। यो चाहिँ हाम्रो ट्रायल फिल्ड हो। अनि यसमा चाहिँ हामीले थाइल्यान्डको चियाताई कम्पनीबाट आएको सिडहरू चाहिँ अहिले ट्रायल गरिरहेको छौँ। यसमा हामीसँग अहिले चाहिँ टेस्टको लागि पाँचवटा, मसँग चाहिँ स्पेसली पाँचवटा कविता सेगमेन्ट भनिन्छ, 1710देखि 1715सम्म अनि 1714सम्म, अनि एउटा चाहिँ सम्झना नेपाली F1, त्यो चाहिँ चेक भेराइटीको लागि हामीले चाहिँ गरिरहेको छौँ अहिले। अब यो चाहिँ पहिलो भेराइटी अनुसार यो चाहिँ 1710। अब यो सुरुको स्टेजमा चाहिँ हामीले 1710 भयो, त्यस लगत्तै हामी 1711 यसरी छुटिन्छ। अब योभन्दा यता चाहिँ हामी 1710 भेराइटी गरिरहेको छौँ। यो 1710 को गोलभेडा भयो। अनि त्यसपछि 1711 यो हामीले अहिले टिपाइ पनि सुरु गरिसकेको भएर अझ केही समयपछि चाहिँ यसको भेराइटी ट्रायल चाहिँ सो पनि हुँदैछ। जातहरू कुन चाहिँ राम्रो छ भनेर सेलेक्सन गर्नको लागि जो ब्रिडरहरू हुनुहुन्छ उहाँहरू पनि आएर यो ठाउँमा यो म लगायत विभिन्न साथीहरूले गरिरहनु भएको छ ट्रायल, उहाँहरूको फिल्डमा हेरेर चाहिँ अनि फार्मर र ब्रिडर बसेर चाहिँ हामीले जातहरू छनौट गर्ने कार्यक्रम चाहिँ अब केही दिनमा रहेको छ। यो चाहिँ 1713 जातको गोलभेडा हो, कविता सेगमेन्टको 1713। अनि यसमा चाहिँ के छ भन्दाखेरि यो गोलभेडा चाहिँ अलिक साह्रो छ अनि कलर पनि अट्र्याक्टिभ छ, अनि त्यो हुँदाखेरि यो साह्रो हुनाले चाहिँ चाँडो कुहिँदैन, चाँडो गल्दैन, धेरै सम्म चाहिँ हामीले स्टोर गरेर चलाउन सक्छौँ यसलाई। त्यो खालको विशेषताहरू छ यो गोलभेडामा। कविता सेगमेन्टमा यो चाहिँ भर्खर इन्ट्रोड्युस भएको, हामीले बजारमा त्यसरी पुऱ्याइसकेका छैनौँ र सेपरेट गरेर बेचिरहेको छैनौँ बजारमा। तर सुरुमा आएको कविताको जुन सेमी डिटर्मिनेन्ट भन्छ, यो चाहिँ इनडिटर्मिनेन्ट हो। सेमी डिटर्मिनेन्टमा चाहिँ तपाईँको रेटमा चाहिँ 5 रुपियाँ फरक पर्छ, त्यो चाहिँ योभन्दा अलिक फरक देखिन्छ। त्योभन्दा यो डेभलप्ड भर्जन हो, त्यो चाहिँ सेमी डिटर्मिनेन्ट हो, अलिक छोटो होचो हुन्छ त्यो, अनि धेरै फल लाग्ने। त्यसको रेट चाहिँ मार्केटमा नेपाली गोलभेडाभन्दा 5 रुपियाँ अलिक बढी छ। यो चाहिँ हामीसँग चेरी टोमेटो छ। अनि हामीले चाहिँ यो चाहिँ स्याम्पल सिड हो, अहिले चाहिँ कमर्सियल्ली आइसकेको छ, कर्मा चेरी भनेर आइसकेको छ। अनि यो चाहिँ फ्रेस खाने हो, खास सलादको रूपमा फ्रेस कन्जम्सन हुन्छ। अनि विभिन्न 5 स्टार होटलहरूले ब्रेकफास्टमा चाहिँ यो सर्भ गर्नुहुन्छ।
व्यावसायिक तथा निर्वाहमुखी तरिकामा कृषि क्षेत्रमा संलग्न हुने कृषकहरू नेपालमा धेरै छन्। अहिले नेपालमा दैनिक हजारौंको सङ्ख्यामा दक्ष युवा जनशक्ति विदेशिने क्रम बढ्दो छ। स्वदेशमा नै केही गर्नुपर्छ भनी आफ्नो पढाईलाई पनि निरन्तरता दिँदै व्यावसायिक रूपमा टनेलको प्रयोग गरी सफल गोलभेडा खेती गर्ने एक सफल कृषकको अनुभव कार्यक्रम कृषि उद्यमको अबको प्रस्तुतिमा।
मेरो नाम चाहिँ रूपा बस्नेत हो। म चाहिँ यहाँ गुन्डु भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 7 मा बस्छु। म चाहिँ नि हिकास्टको स्टुडेन्ट हो, पास आउट भइसकेँ। अनि म चाहिँ एज अ प्लान्ट ब्रिडर असिस्टेन्टको रूपमा चाहिँ यता सर्वश्रेष्ठ सिड्समा काम गर्छु, जुन चाहिँ बोडे र गोदावरीमा लोकेटेड छ। म चाहिँ नि अब एग्रिकल्चरकै स्टुडेन्ट परेँ होइन। पास आउट भएपछि चाहिँ नि अब इन्टर्नसिप जहाँ गरेँ त्यहाँ चाहिँ नि मैले एक गोलभेडा सृजना भेराइटी चाहिँ म आफैले सेल्फ निकाल्छु त्यहाँ। अनि त्यसो त्यहाँ गर्दाखेरि चाहिँ नि अब मैले चाहिँ नि आफ्नो ठाउँमा पनि यति जग्गाहरू चाहिँ नि यत्तिकै खेर गइरहेछ, मान्छेहरूले युटिलाइज गरेको छैन, किन कमर्सियल रूपमा चाहिँ म नजाऊँ भन्ने चाहिँ नि मलाई सोच आयो।
अनि त्यस्तै क्रममा चाहिँ मैले आफ्नो दिदीसँग कन्सल्ट गरेँ अनि दुईजनाको चाहिँ नि कोलाबोरेसनमा चाहिँ हामीले स्टार्ट गरेको, म र मेरो माइलो दिदी मिलेर चाहिँ नि। जसले चाहिँ नि अब पुरानो तरिकाले गर्छन् नि उनीहरूको चाहिँ नि अब सेल्फ लाइफ चाहिँ नि त्यति लामो हुँदैन। जबकि सृजना भेराइटीको चाहिँ नि हामीले म्यानेज रूपमा गऱ्यौँ भने चाहिँ 9 देखि 10 महिनासम्म मजाले हार्भेस्टिङ गर्न सकिन्छ होइन। तर अब पुरानो तरिकाले गऱ्यो भने अब मभन्दा माथिको टनलमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ, उनीहरूले चाहिँ नि लगभग 5 देखि 6 महिना मात्र हार्भेस्ट गर्ने हो। अनि त्यसमा चाहिँ नि अब यसरी म्यानेज रूपमा गऱ्यो भने चाहिँ रोग किरा पनि कमै लागेको देख्न सक्छौँ हामीले। अब अनि त्यसपछि अब जति पनि डिजिजहरू पेस्टहरू त्यो नि सबै कमै छ यसमा चाहिँ नि। अनिखेर प्रोडक्सनको हिसाबले पनि यसमा चाहिँ अलिक बढी नै छ। अब हामीले गरेको त अर्ग्यानिक हो, तर जति हामीले चाहिँ नि पाउनुपर्ने रेट छ त्यो त पाएको छैन, हामी त्यसमा चाहिँ सेटिस्फाइड छैनौँ।
हजुर।
अब कालीमाटीको रेटमा त्यो अझ थोक र खुद्रा मूल्य भन्ने हुन्छ नि, थोक अब हामीले रिटेल प्राइस पाएको छैनौँ, त्यही हो।
हजुर।
प्रड्युसर त हामी हो नि त, पाउनुपर्ने रेट त हामीले हो नि खासमा होइन। तर जस्ट 5 रुपियाँ उनीहरूले बढी तिरेको भरमा अनिखेर डाइरेक्ट प्रड्युसर टु कन्ज्युमर चाहिँ जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि धेरै टेम्परेचर पनि खप्न सक्दैन, थोरै टेम्परेचरमा पनि उसले टलरेट गर्न सक्दैन।
जानु।
अनिखेर अब यस्तो पानी पर्ने सिजनमा चाहिँ बढी ब्लाइटहरू अनि त्यसपछि जति पनि फङ्गस डिजिजहरू छन् त्यति बेला चाहिँ एकदम धेरै लाग्छ। त्यति बेला अब सिम्पल फार्मर्सहरूलाई त थाहा छैन यो के रोग लागेको हो भनेर ओइलाएर जान्छ, ला मेरो त सबै ओइलाएछ भन्छ उनीहरूले। अब एउटा ओइलाए पनि अरू त ओइलाउँदैन भने त्यतिकै राख्छ नि, त्यो खासमा ब्याक्टेरियल विल्ट हुनसक्छ, त्यसले गर्दा चाहिँ अरू गोलभेडा पनि सखाप हुनसक्छ होइन। त्यस्तो कन्डिसनमा चाहिँ कस्तो गर्नुपर्छ भन्दा त्यो जुन रोग लागेको छ हामीले डेली इन्सपेक्सन गर्नुपर्छ, हरेक टनेलमा चाहिँ गर्नुपर्छ।
हो।
अनिखेर त्यति बेला अब टुटा पनि मेन डिजिज हो यसको। अब टुटाले चाहिँ नि एउटा मेन पेस्टै भन्दा पनि हुन्छ, टुटा एप्सुलाटा हो। त्यसको लागि चाहिँ नि अब मान्छेहरूले त्यस्तो धेरै केयर गरेको हुँदैनन्।
हजुर।
अनिखेर हामीले चाहिँ त्यसको लागि चाहिँ डेली आफ्नो टनेलमा चाहिँ इन्सपेक्ट गर्नुपर्छ। अब अर्ग्यानिक भएको हिसाबले चाहिँ अब मैले चाहिँ नि त्यही टुटा लेयरहरू युज गरेको छु। अनि यो सँगसँगै मैले चाहिँ अरू इन्टरक्रपिङ गर्दाखेरि काँक्रोहरू लगाएको थिएँ, त्यसमा चाहिँ क्युलियरहरू युज गरेको थिएँ।
हजुर।
त्यो चाहिँ उतापट्टि टनेलमा हजुरहरूले देख्न सक्नुहुन्छ। अनिखेर अब ब्लाइटहरू लागेको कन्डिसनमा चाहिँ अब हामीले त्यो ब्लाइट लागेको उखलेर फाल्ने हो अथवा चाहिँ नि कुनै फङ्गिसाइडहरू युज गर्ने हो, त्यो पनि अब एज अ फार्मर चाहिँ नि उनीहरूले युज गर्न सक्छन्।
हजुर।
अनिखेर अब व्हाइट फ्लाई पनि यसमा देख्न सक्छ, थ्रिप्सहरू पनि लाग्छ होइन। त्यसको चाहिँ अब कन्ट्रोल मेथडहरू चाहिँ टाइममा गऱ्यो भने चाहिँ नि हामीले कन्ट्रोल गर्न सक्छ। गभर्मेन्टले त रुल्स एन्ड रेगुलेसन बनाएको छ होइन। अनिखेर उनीहरूले चाहिँ के गर्नुपर्छ भन्दा रियल फार्मर्सले पाएको छ कि छैन त्यो हेर्नु पऱ्यो। जस्ट चेयरमा बसेर होइन यत्तिकै एक दुईजनासँग कुरा गर्दैमा त उनीहरूले फार्मर्सको प्रब्लम त थाहा पाउँदैनन्। जो रियल फार्मर्स छ उसले चाहिँ पाओस् भन्ने लाग्छ, किनभने उनीहरूले दिएको अनुदानमा 1 लाख 2 लाख भए पनि उनीहरूको लागि धेरै राहत हुन्छ नि त। त्यही भएर रियल फार्मर्सले चाहिँ पाओस् भन्ने चाहिँ मलाई लाग्छ, किनभने पैसा त खान मिल्दैन। उनीहरू हाम्रो देशमा चाहिँ कस्तो कन्डिसन रहेछ भने त्यसले चाहिँ चिनेको रहेछ, त्यो चाहिँ त्यो पार्टीको रहेछ, ल त्यो पार्टीलाई चाहिँ दिउँ न भन्ने चाहिँ रहेछ। पहिला चाहिँ अब मेरो अफिसमा चाहिँ बिहानको टाइम भनौँ, बिहान ड्युटी गर्दा चाहिँ दिउँसो म आफ्नो टनेलमा टाइम दिन्थेँ। अहिले आजकल छैन, म दिउँसो अफिस गर्ने भएको भएर बिहान बेलुका चाहिँ म यहीँ टाइम दिन्छु। त्यो त अवश्य नै सकिन्छ होइन। अब हाम्रो देशमा चाहिँ अब एग्रिकल्चर कन्ट्री नै भएको भएर जति पनि अब यहाँको ल्यान्डहरू चाहिँ एकदम फर्टाइल छ कि, जबकि मरुभूमिमा त खेती हुन्छ भने हाम्रो देशमा त किन नहुनु होइन। जति पनि अब यो ल्यान्डहरू चाहिँ अर्बनाइजेसनमा गइरहेछ नि, त्यो चाहिँ अलिक स्टप हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर।
अनि जति पनि अब रुरल एरियाबाट मान्छेहरू इम्प्लोइमेन्टको लागि चाहिँ नि सहर एरियामा, सिटी एरियामा आउँछ नि, उनीहरूले चाहिँ अब यहाँ केही सिकेपछि चाहिँ आफ्नै गाउँमा फर्किनु भन्ने चाहिँ मेरो सोच छ क्या। त्यहाँको चाहिँ नि जुन चाहिँ अनयुटिलाइज ल्यान्ड छ नि त्यो चाहिँ नि उनीहरूले युटिलाइज गरेर होइन केही गरून्। अनि यहाँ चाहिँ नि गभर्मेन्टको सपोर्टबाट चाहिँ मार्केटको चाहिँ नि राम्रो व्यवस्था होस्, त्यो कारण चाहिँ अब जति पनि प्रोडक्सन भइरहेछ नि त्यो चाहिँ आफ्नै देशमा हुन्छ नि, हामीले त बाहिरबाट इम्पोर्ट गर्नुपर्ने कन्डिसन नआओस्, एक्सपोर्ट गर्न पायो भने त अवश्य नै हामीले त इन्कम त जेनेरेट गर्न सकिहाल्छ।
हजुर।
अब हामीले फ्रेसै सेल गर्ने हो भने चाहिँ नि अब जुन चाहिँ अलिक टोटल्ली राइपेनिङ स्टेज छैन नि, त्यो चाहिँ नि हामीले चाहिँ नि टिपेर नि अब प्याकेजिङ राम्रोसँग गरेर पोस्ट हार्भेस्ट टेक्नोलोजीहरू युज गरेर पनि सक्छौँ। अनि अर्को भनेको चाहिँ हामीले पिकल पनि बनाउँछ, अचार पनि बनाउन सक्छौँ। अनि केचप भन्ने पनि छ गोलभेडाको एकदम फेमस। अनि त्यस्तो गरेर भ्यालु एडिसन गरेर चाहिँ हामीले चाहिँ नि एक्सपोर्ट पनि त गर्न सक्छौँ नि। अनि त्यसको लागि चाहिँ राम्रो क्वारेन्टाइन हुनुपऱ्यो, किनभने विदेशीहरूलाई माइन्डमा चाहिँ के छ भन्दाखेरि यिनीहरूले चाहिँ बढी पेस्टिसाइड्स युज गर्छन् भन्ने अब मेन्टालिटी त्यस्तो भइसक्यो। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ नि आफैले चाहिँ नि होइन, यो चाहिँ नि हाम्रो आफ्नै देशमा प्रड्युस भएको अर्ग्यानिक हो, हामीले चाहिँ नि यसमा भ्यालु एडिसन गरेको छौँ भनेर चाहिँ त्यो क्वारेन्टाइन राम्रो भयो भने त हामीले अवश्य पनि एक्सपोर्ट गर्न सक्छौँ नि। अनि त्यसको लागि त हामीले जति पनि यहाँ इन्कम हामीले पाउँछौँ नि त्यो त उता सेल गरेर नि पाउँछौँ। एकजनाले गोलभेडा खेतीबाट चाहिँ यति धेरै पैसा कमाइछ भने चाहिँ नि उसले पनि त्यही गर्नुपर्छ भन्ने छैन। यो सँगसँगै चाहिँ उसले इन्टरक्रपिङ गर्न सक्छ अथवा अफ सिजन अरू प्रोडक्सन गर्न सक्छ। मार्केटको डिमान्ड चाहिँ के छ, यो ठाउँमा गोलभेडा धेरै डिमान्डमा छ भने अर्को ठाउँमा अर्कै कुरा नि डिमान्डमा हुनसक्छ। उनीहरूले चाहिँ त्यो अनुसारको चाहिँ नि क्रप क्यालेन्डर बनाएर पनि त प्रोडक्सन गर्न सक्छन् नि। त्यसको लागि चाहिँ नि त्यही हो, गोलभेडा नै गर्नुपर्छ भन्ने छैन, त्यो सँगसँगै उनीहरूले अरू क्रप पनि त गर्न सक्छ। बेर्ना रोप्ने तरिकादेखि लिएर अब त्यो स्पेसिङको कुरा आउँछ होइन, ट्रेनिङ प्रुनिङको कुरा आउँछ। किनभने अब जब हामीले यो हाँगापात कसरी काट्ने थाहा छैन, डोरी कसरी घुमाउने थाहा छैन भने त यो चाहिँ जङ्गल जस्तै हुन्छ क्या, यहाँभित्र काम गर्न होइन कि डराएर मान्छे भाग्ने टाइपको नि हुनसक्छ। त्यही भएर हरेक कुरा त्यही कसरी चाहिँ बेर्ना रोप्ने, अब स्पेसिङ कसरी मेन्टेन गर्ने, अनिखेर रोग किरा लाग्दा चाहिँ हामीले के के युज गर्नु छ। अर्ग्यानिक पेस्टिसाइड्स पनि त बजारमा छ नि, हामीले चाहिँ नि केमिकलै युज गर्नुपर्छ भन्ने छैन नि। अब त्यो कुन चाहिँ नि एप्रोप्रिएट हुन्छ त्यो चाहिँ चुज गरेर गर्न सक्छन्। आफ्नै देशमा चाहिँ केही गर्छु भन्नको लागि चाहिँ नि उनीहरूले एग्रिकल्चर अकुपेसन चाहिँ चुज गर्दा एकदम राम्रो हुन्छ। तर त्यसको लागि चाहिँ नि एउटा मार्केट चाहिँ नि प्रपर म्यानेजमेन्ट चाहिँ होस् मार्केटको चाहिँ होइन, जति नै प्रड्युसरले प्रड्युस गरेका छन् डाइरेक्ट कन्ज्युमरमा जाओस् कि, किनभने कन्ज्युमरमै डाइरेक्ट प्रड्युसर टु कन्ज्युमर गयो भने चाहिँ नि प्रड्युसर पनि बेनिफिटेड हुन्छ, उनीहरू पनि कन्ज्युमर पनि बेनिफिटेड हुन्छ। जति पनि यो ठेला गाडाहरू छ यस्तो होलसेल रे रिटेल रे त्यो भन्छ नि, अब त्यो कहाँबाट आउँछ कसैलाई थाहा छैन, तर रियल फार्मर्सले प्रड्युस गरेको चाहिँ कन्ज्युमरले पाएको छैन कि, त्यो चाहिँ पाओस् भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ।
टनेल गोडमेला खेती त एक उदाहरण मात्र हो। यस्ता कैयौँ सम्भावनाहरू छन् जसले रोजगारीका लागि विदेश नै जानुपर्छ भन्ने मान्यतालाई सजिलै चिर्न सक्दछ। हवस् त दर्शकवृन्द, कार्यक्रम कृषि उद्यमको यो प्रस्तुति यति नै। कृषि क्षेत्रको नयाँ विषय र जानकारीसहित हामी फेरि भेट्नेछौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।